पछाडि न चिकन स्प्यागेटी रहेछ एन्ड then यो बन रहेछ। आइल्यान्डमा ल्यान्ड भइसकेको छ होइन। अनि यहाँ टर्मिनलबाट अटोमेटिक रोबोट क्या, न मान्छे चाहिन्छ न केही चाहिन्छ। अनि म चाहिँ एकछिन निदाएको छु कि। Made it to the Bali. अनि so hello everybody, good morning, new day, new vlog. म चाहिँ भर्खरै उठेको अनि एज you know that म चाहिँ बालीमा छु। And this video is about how I went to Bali. And this video is about म यहाँ चाहिँ कसरी आइपुगेँ, I mean के के गर्दै गर्दै आइपुगेँ। Okay, let's get started. Chicken spaghetti रहेछ एन्ड then यो बन रहेछ। अनि त्यसपछि this one, यो चाहिँ मिल्क टीको बन रहेछ। And then this one is sauce होला यसमा हाल्ने। यो चाहिँ चिकन भयो। So let's try. मैले चाहिँ भर्खरै यहाँको प्लेनको खाना खाएँ होइन।
Going to Beijing, Xi'an, Chongqing, Zanzibar, Shanghai, and then I finish in Tokyo.
अनि यो चाहिँ थाई फुडहरू पनि मिक्स रहेछ, मलाई मिठै लाग्यो। अनि
One day, Tokyo, and I really Tokyo because I was coming there one day.
त्यही नै हो, मिठो मिठै रहेछ। कुनै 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 चाहिँ गुलियो गुलियो टाइपको लाग्यो क्या,
So many places I think.
त्यही पनि मिठै छ।
Yeah, China is huge.
यो चाहिँ अनि हाम्रो इन फ्लाइटै दिँदो रहेछ, अनि सायद Drinks पनि दिन्छ होला।
Yeah. Now the same like that. Now China is but it's
अहिले चाहिँ लगभग कति बज्यो भने
Oh yeah.
लगभग बज्यो
It must be beautiful, China. I'm really excited.
10:30 भइसकेछ है, 1:30, what the hell, 12:30 पो बजेछ।
I'm really excited to see China.
म त झुक्किरहेको, 12:30 बजेछ। अलमोस्ट हामी 1 घन्टा जस्तो भयो फ्लाइटमा बसेको, सुता चाहिँ छैन। अब let's see what we will do. So मैले चाहिँ यहाँनिर एप्पल जुस पनि मगाएको छु होइन। लुक लाइक गाउँ तर एप्पल जुसै हो है। एप्पीभन्दा सफ्ट रहेछ। Finally landed to Suvarnabhumi island. आइल्यान्डमा ल्यान्ड भइसकेका छौँ होइन। अनि यहाँ टर्मिनलबाट निस्किँदैछौँ। अब यहाँबाट 6 घन्टा 5 घन्टा जस्तो हाम्रो चाहिँ यहाँनिर ट्रान्जिट छ। एन्ड then ट्रान्जिटपछि चाहिँ will go to Bali. बालीको फ्लाइट चाहिँ 5 घन्टाभन्दा बढी छ। हामी चाहिँ यहाँ आइसक्यौँ। अनि यहाँ चाहिँ के रहेछ भने म त फर्स्ट टाइम आएको, न हाम्रो भाषा यिनीहरूले बुझ्ने न यिनीहरूको भाषा हामीले बुझ्ने हुँदो रहेछ क्या। यतैबाट जाउँ होला न हिँडौँ अब। अनि अब फ्लाइट कति बजे छ नि थाहा छैन क्या बालीको, त्यहाँ लेखेको पनि छैन। भर्खर 40 मिनट अगाडि आइपुग्यो हामी आउनु पनि। किन उडाएर ल्यायो, मतलब छिटो ल्याएको हो थाहा छैन। अब अहिले लगभग यहाँको 4, 3:30 भयो, 4 बजे ल्यान्ड हुनुपर्ने, 3:30 भयो। अब यसो घुम्छौँ हामी यताउता, त्यसपछि जान्छौँ फेरि खोज्दै। अहिले चाहिँ हामी टोयलेट खोजिरहेछौँ। अनि यहाँको एयरपोर्ट चाहिँ काठमाडौँभन्दा ठुलो रहेछ क्या। हामी चाहिँ स्टिल यहीँनिर छौँ। अनि अहिले चाहिँ यहाँ बिहानको 5:15 भइसक्यो। अनि यहाँ चाहिँ एकदमै ठुलो एयरपोर्ट छ नि त, अघि नै भने जस्तै। अनि यहाँ बसेको बसेको छन् मान्छेहरू चाहिँ सुतिरहेछन् यहाँनिर। सब ट्रान्जिटहरू चाहिँ यहाँनिर परेर रहेछ। म त्यहाँनिर मान्छे सुतिरहेको छ होइन यहाँ। अनि यहाँ चाहिँ बबाल छ क्या ड्युटी फ्री। अनि अझै हामी जानु चाहिँ 4 घन्टा बाँकी छ, 9 बजेर 5 मिनटको फ्लाइट। अब चाहिँ सायद आयो होला है 9 बजी त्यो उसमा।
3 घन्टा मात्रै बाँकी छ, जाऊ त हेरेर आऊ।
3 घन्टा त म हेरेर आउँछु है त। हामी चाहिँ चप्पल सप्पल जुत्ता सुत्ता फुकालेर आएको।
आयो भने
2500। सो हामीले चाहिँ रिसेन्टली यहाँनिर यो एउटा पानी एन्ड then यो दुइटा एन्ड then lemon tea चाहिँ बनाउनु लाग्छौँ होइन। अनि त्यसको चाहिँ 560 रुपियाँ क्या, लिटरली 2300 कति भयो, 2300 समथिङ, 2400 रुपियाँ क्या यतिको। म चाहिँ अब के, म चाहिँ पैसा नझिक्ने भएँ। 2300मा त डुनट त कति आउँछ काठमाडौँमा। यो त यति यो सबै दिएर नै अझै राम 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 राम। मसँग त पैसा छैन, म त झिक्दिनँ अब।
हेर्नुहोस् कस्तो रहेछ थाहा भएन।
है त मैले चाहिँ लेमन टी पनि ट्राई गरेको छैन।
फिनेल फिनेल गन्ध आउँदो रहेछ, फिनेल फिनेल टाइपको।
अलिअलि खाने के हो, अब उहाँ नपुगिकन खाने चिज केही छैन नि। उहाँ उनीहरूको कति।
अहिले त प्लेनमा हामीलाई खानेकुरा दिएको थियो, मैले चाहिँ लोभ खाइदिएँ, मिठो थियो, तर मलाई फेरि भोक लागेको जस्तो भयो। अब यता कनेक्टिङ फ्लाइटमा पनि दिन सक्छ होला, 3 घन्टाको फ्लाइटमा त दियो भने चाहिँ त होइन।
दिन्छ होला।
म त त्यो केटीहरू पछि आएको थियो नि त, अनि तिनीहरू चाहिँ रिसिप्ट लिँदै आएको होला जस्तो लागिरहेको थियो, तर तिनीहरू त जुस लिएर आएर रहेछ नि। 55, 42, सिधै पछाडि, अझै पछाडि। Damn, this is a very big plane. 51, 52, 53, 55. यहाँ आइस। यो हाम्रो तपाईँको कुन हो? सी है?
55D.
हजुर,
55D.
Be यही हो, D.
D D.
55C, yes, A, B, and C here.
D is here.
D, yes.
So अहिले चाहिँ म खासमा वासरुममा छु, अनि वासरुम चाहिँ यति नै छ वासरुम चाहिँ। म चाहिँ यहाँ छु, वासरुम यही हो। A380, A350को वासरुम चाहिँ यस्तो रहेछ कि सानो पछि, तर तिन चारवटा छ नि त, कम्पार्टमेन्टहरू धेरै छ, त्यही भएर थाई फुडहरू खानु लागिरहेको छु फेरि पनि सेकेन्ड एयरलाइन्समा। अनि म चाहिँ फिल्म पनि हेर्दैछु। And I think I should try the Thai foods. खाजाहरू खानाहरू के छ यहाँको ट्राई गर्नु पऱ्यो। अघि नै पनि सेम सेम खाएको, अहिले पनि सेम सेम खानु लाग्छु। यसमा चाहिँ दामी दामी डिसहरू रहेछ। सो this one, यो के हो थाहा छैन, यसमा अन्डा र चिकन छ। And then I think chicken noodles, and there's this bun, and there's this one. Okay, let me enjoy the food, okay? Noodles आउँदो रहेछ यसरी, chicken and noodles. खासै मिठो लागेन। Alright, we are about to land on Bali. I have made it to the Bali, अनि म चाहिँ बाली आइसकेँ, ल्यान्ड भयो जस्ट। हाम्रो चाहिँ फ्लाइट चाहिँ 20 मिनट अगाडि ल्यान्ड भयो। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी हाम्रो साथीलाई कुर्दैछौँ। अनि त्यसपछि एउटा रिसोर्ट भिल्ला बुक गरेको छ, हामी चाहिँ अनि त्यही भिल्लामा जान्छौँ। सो यहाँको एयरपोर्ट चाहिँ kind of similar to the काठमाडौँको बाहिरमा चाहिँ, भित्र चाहिँ छैन नि फेरि। बाहिर चाहिँ काठमाडौँ जस्तो छ, तर भित्र चाहिँ it's international बबाले। हजुर,
Transit in the passport अनि
अनि हामी चाहिँ ब्यागेज पनि लिनु छ, त्यहाँनिर छ ब्यागेज क्लेम, ब्यागेज क्लेम त्यहीँ छ। हामी चाहिँ ब्यागेज पनि लिनु छ। हाम्रो ब्यागेज चाहिँ के भयो भने सिधै काठमाडौँबाट सिधै इन्डोनेसिया कि, बिचमा ट्रान्जिटमा पनि लिनु परेन, त्यो भने चाहिँ झन्झट पनि भएन नि त। अनि यहाँ चाहिँ सेल्फ वाक एलिभेटर छ।
ब्यागेज क्लेम गरेर इमिग्रेसन।
अनि इमिग्रेसनमा डिक्लेरेसन गरिसकेपछि चाहिँ हामी ग्र्याब डाउनलोड गरेर ग्र्याबमा चाहिँ हामी बुक गरेर ट्याक्सी बुक गरेर हाम्रो भिल्ला जान्छौँ। हजुर,
But I don't have a number.
हामी सिम पनि किन्नुपर्ने छ साँच्चै, सिम किन्ने कि फ्री वाइफाई चल्यो भने डाटा रोमिङको के रहेछ त्यो पनि हेर्नुपर्ने छ। सो यो भिडियोमा चाहिँ तपाईँहरूलाई कन्टिन्युस सिरिज आउँछ। अनि आज चाहिँ म यहाँ आइसकेको छु, सायद एकछिनमा म यो भिडियो इन्ड गर्छु। अनि भोलिदेखि चाहिँ what you can do in Bali के के गर्न सकिन्छ सबै हालिदिन्छु है त भोलिदेखि चाहिँ। सो हामी चाहिँ इन्डोनेसियामा आइपुगेर लगेज पनि लिइसकेका छौँ। अनि यहाँको करेन्सी चाहिँ एकदमै लो भ्यालु छ क्या। अनि अब यहाँनिर यो हामीले निभियाको सनब्लक किन्नु पऱ्यो भने पनि 3,45,000 रुपियाँ क्या यहाँको। त्यो भनेको खै कति हुन्छ, 400-500 नेपाली हुन्छ कि जस्तो लाग्यो। अब त्यो चाहिँ कन्भर्टै गर्नुपर्छ। अनि क्रेजी, यहाँ चाहिँ म करोडपति हुन्छ।